आज चाहिँ मेरो बिहानीको खाना आइसक्यो। म चाहिँ पसलमै छु, पसलमा बसेर यो हेर्नुहोस्, यो चाहिँ एकदमै अर्ग्यानिक चिज। यो के हो भन्दा थाहा पाइसक्नुभयो होला, पहाडको एकदम अर्ग्यानिक सिस्नु। अनि यो चाहिँ यहाँ के छ भन्दा राइसमा तपाईँको गाउँको चामल र धानको चामल मिक्स गरेर बनाएको भात हो। र यो चाहिँ काबेली खोलाको एकदम असली असला माछा छ यहाँलाई, यहाँ यस्तो तरिकाले आएको छ असला माछा। लो यो चाहिँ अस्ति माइली फुल पठाइदिनु भएको हो होइन। आज चाहिँ यस पालो चाहिँ यसको आज मात्रै आयो है। ओ my God, मेरो त कस्तो थुकै बिलिसक्यो यार, थुकै रसेसक्यो। त्यहाँदेखि अर्को छ हामीसँग के भन्दाखेरि यो चाहिँ आफ्नै करेसा बारीको एकदम यो पनि अर्ग्यानिक तोरीको साग हो है। त्यो हामी बारीमा चाहिँ मलहरू जस्तै युरियाहरू केही पनि लाउँदैनौँ, यसरी आएको छ। आजको खुवाइ चाहिँ यस्तो हुनेछ, भव्य हुनेछ आज पनि। ल म चाहिँ पसलमै आनन्द बसेर, यो चाहिँ हाम्रो बिहानी मिश्र सङ्गीता म्याडमले बनाउनु भएको, एकदम राम्रो छ, एकदम मिठो छ, हेर्दै खाउँ लाग्दो। म त यसलाई अरू त यो त खाइरहेको हो कि, यो चाहिँ अब लगभग एक वर्षपछि खाइयो होला। यसले चाहिँ साह्रै मन तानेको छ हौ साथीहरू। ल खाइहाल्यौँ होला, थुक बिलिसक्यो मेरो। ल साथी अब सुरु गरौँ। अब सुरु चाहिँ यो माछाबाटै गरौँ म आज चाहिँ अलिकति होइन, कस्तो हुन्छ यसको माछाको पुच्छरबाट खाइदिउँ। यो काबेली खोलाको माछा भनेको साह्रै मिठो हुने क्या। वाउ, एकदम मिठो। अब यसमा अर्ग्यानिक सिस्नो हालौँ। ल ओ my God, ल यसरी साथीहरू गम कि गम खाने हो यसरी। यो सिस्नो र भात खानु टोक्नै पर्दैन हौ। तोरीको साग पनि खाऊँ होइन, तोरीको सागलाई ल तोरीको साग पनि खाइदिउँ यसरी गरम गरम। एकदमै मिठो भयो साथीहरू, एकदम मिठो भयो। तपाईँहरू कसले हेरिराख्नु भएको छ होइन, यो चाहिँ हामी यो पारमा खाँदैछ। यो माछा चाहिँ एकदम काबेली खोलाको चिसो पानीको असला माछा। पिरो पिरो दामी भएछ, हल्का अमिलो अमिलो पिरो पिरो। ओ my God, यो दालको रूपमा चाहिँ एकदम मनपर्ने मलाई यो सिस्नु पनि एकदम एक नम्बरमा पर्छ है, सिस्नु एकदम मनपर्छ मलाई। ओ my God, यस्तो मिठो भयो कि सोरम हेर्नुहोस् है, सिस्नो र भात त टोक्नै पर्दैन क्या, एकैसाथ स्वाट स्वाट जान्छ नि। सागको पालो आएन त, सागलाई पनि खाइदिउँ। साग पनि एक बटुको आएछ, ठिक छ।